हेलो, नमस्ते साथीहरू, तपाईँलाई मेडिकलवाला लोकसेवा तयारीमा स्वागत छ। आज हामी फर्स्ट एडको बारेमा पढ्छौँ है त। यो लाइसेन्स र लोकसेवा दुवैको लागि इम्पोर्टेन्ट भएकाले फर्स्टमा यसको डेफिनेसन हेरौँ। कहिलेकाहीँ डेफिनेसन पनि सोध्ने गर्दछन्। फर्स्टमा immediate care given to the victim of trauma or sudden illness before arrival or available of expert medical। यस्तो भयो भनेपछि तपाईँहरू फर्स्ट एडमा चाहिँ टिक लाउनु होला। अब यसको चाहिँ एमसिक्यूवाला पोइन्ट हेरौँ है त। यो एमसिक्यूवालामा इक्जाममा पनि सोधेको हुन्छ। फर्स्ट एडको सुरुको स्टेप के हो भनेर सोध्छ। त्यसमा फर्स्टमा हेर्नु त एसेसमेन्ट, त्यसपछि डिसाइड, त्यसपछि गिभ, अनि त्यसपछि रेफर गर्नुपर्ने हुन्छ। यति स्टेप चाहिँ याद गरिराख्नुपर्ने हुन्छ। अनि यति स्टेप नै करेक्ट सिक्वेन्स नै पनि इक्जाममा सोधिएको हुन्छ। त्यसरी नै अब हेर्नु त यो पोइन्टमा during first aid highest priority is given personal safety or assess the environment। यो पनि इक्जाममा क्वेसन सोधेकै हो। फर्स्ट एडमा चाहिँ प्रायोरिटी चाहिँ हाइगेस्ट भने चाहिँ आफ्नो पर्सनल सेफ्टी हुन्छ र इन्भाइरोमेन्टको हुन्छ। त्यसरी नै एम सोध्यो अथवा अब्जेक्टिभ सोध्यो, पर्पज सोध्यो। यो फर्स्ट एडको सोध्यो भने चाहिँ ट्रिकबाट हेर्नु त 4P plus R, R भनेपछि रेफर। अब इक्जाममा यो चाहिँ एमसिक्यूमा सोधेकै हुन्छ। आज हामी एमसिक्यूको बारेमा सबै पढ्छौँ, भोलिदेखि रिटनको बारेमा पनि भिडियो नै ल्याउँछौँ है त। फर्स्टमा हेर्नु त 4P छ होइन। 4Pमा फर्स्ट पीमा हेर्नु त to preserve life of victim, life of भिक्टिमलाई बचाउनु पर्ने हुन्छ। To prevent worsening condition, worsening कन्डिसनलाई prevent गर्नुपर्ने हुन्छ। To promote recovery as soon as possible, छिटो छिटो रिकभरी हुनलाई पनि हेल्प गर्दछ यसले। त्यसरी नै टु प्रिभेन्ट डिसेबिलिटी अथवा फर्दर इन्जुरी भन्नेहरू पनि हुन्छ। अब इक्जाममा चाहिँ यो क्वेसन सोधेकै हुन्छ। सोध्यो भने चाहिँ यो च्याप्टरबाट भने चाहिँ यो स्योर क्वेसन यो हो। त्यसपछि यहाँ त first aid does not include, first एडमा के के गर्दैन त? फर्स्टमा ट्रिटमेन्ट गर्न मिल्दैन, त्यसरी डायग्नोसिस गर्दैन, त्यसरी ल्याब इन्भेस्टिगेसन पर्दैन र डिक्लेयर डेथ, अब मरेको छ भन्ने पनि भन्दैन। यदि हुनुपर्छ। इक्जाममा यही क्वेसन सोध्छ, which of the following is not the first aid include भनेर सोध्यो भनेपछि यहाँ चाहिँ यो सबै यसमा चाहिँ तिनवटा यसबाट हुन्छ होइन, एउटा चाहिँ यसबाट राखेर अनि क्वेसन बनाइदिनुहुन्छ। अब हेरौँ त step of first aid. Step of first एडमा चाहिँ तिनवटा रहेको छ। एसेसमेन्ट अफ सिचुएसन, यो एसेसमेन्ट अफ सिचुएसन छ, यो फर्स्ट एडको सुरुको स्टेप रहेको छ होइन। यो पनि इक्जाममा सोधिएको छ होइन। Which is the first step of first aid भनेर सोधेको भनेपछि एसेसमेन्ट अफ सिचुएसन र सिचुएसन हेर्ने, त्यसपछि मेक the area safe, अब सेफ कि छैन एरिया त्यो हेर्ने, त्यसपछि assessment of victim and give first aid। अब यो एसेसमेन्ट गरेर अनि फर्स्ट एड दिने, यति छ। त्यसरी नै अब लाइसेन्सको लागि मात्रै इम्पोर्टेन्ट एउटा च्याप्टर फेरि ट्रायज रहेको छ। यो ट्रायज भनेपछि के हो? एउटा डिग्री अफ अर्जेन्सी हो होइन। Degree of urgency to wound or illness to decide the order of treatment of a large number of patient or casualty। अब धेरै मान्छेहरू आएको छ, त्यसको कसको अनुसार इलनेस छ त्यो अनुसार डिसाइड गरेर कुन बेडमा राख्ने भनेर त्यसको बारेमा भन्छन् यो ट्रायज। यो लोकसेवाको सिलेबसमा छैन, लाइसेन्सको सिलेबस मात्र भएकोले लाइसेन्सको लागि मात्र पढौँ है त। त्यसको लागि अब हेरौँ त यो चाहिँ एमसिक्यू होइन, एमसिक्यू पोइन्टमा भएर पढौँ है त। फर्स्टमा रेड ट्याग, रेड ट्यागमा चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हुनु पऱ्यो होइन, जसरी respiratory distress, severe shock, severe head injury होइन। यस्तो लाइफ थ्रेटनिङ कन्डिसन आउने बित्तिकै चाहिँ रेड ट्यागमा लाउनु पर्ने हुन्छ। त्यसरी नै यो चाहिँ अब यसमा हेर्नु त, this types of patient require, यो पेसेन्टलाई के हुन्छ, इमिडिएट एन्ड एक्टिभ म्यानेजमेन्ट चाहियो। इमिडिएट र एक्टिभ म्यानेजमेन्ट मात्र चाहिन्छ, नत्र यो डेथ हुनसक्छ। त्यसरी नै येलो, येलो भनेपछि सिरियस त हुन्छ but not life threatening condition। Serious हुन्छ तर लाइफ थ्रेटनिङ कन्डिसन हुँदैन। अनि यसमा चाहिँ care can be some delay होइन, सोमवाट चाहिँ डिले गऱ्यो भने केही हुँदैन। यसमा चाहिँ के हुन्छ इक्जाम्पलमा कम्पाउन्ड फ्र्याक्चर, त्यसपछि एब्डोमिनल ट्रमा, अनि यसको लागि this case need case monitoring, यसमा चाहिँ मोनिटरिङ गर्नुपर्ने हुन्छ। त्यसरी नै ग्रिन ट्याग, ग्रिन ट्यागमा के हुन्छ, victim who are not serious, serious हुँदैन, हेभिङ माइनर इन्जुरी। इक्जाममा धेरै मात्रामा सोधेको अप्सनमा यही रहेको हुन्छ, having minor injury is seen in, अप्सनमा red tag, green tag, त्यसपछि ब्ल्याक ट्याग अनि येलो ट्याग भनेर दिएको हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू सिधै minor injury, having minor injury, victim who are not serious यस्तो सोधेको छ भने ग्रिनमा लाउनु पर्ने हुन्छ। त्यसरी नै माइनर वुन्ड, त्यसरी लो ग्रेड फिभर, त्यस्तो भयो भने त्यसरी नै ब्ल्याक ट्याग्स, ब्ल्याक ट्यागमा भनेपछि त्यो केही छैन, मरेको जुन मान्छे हुन्छ त्यसलाई राख्ने हुन्छ। Use for cases that is already dead, एकदम भनिसक्यो डेड भइसकेपछि यो राख्ने हुन्छ। हस् त आजको भिडियो यतिसम्म नै। अब फेरि भोलि हामी एउटा इम्पोर्टेन्ट च्याप्टर सक लिएर आउने नै छौँ। हस् त धन्यवाद।